दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ र कस्तो घटनाबाट नेपालको परिस्थिति गुज्रिरहेको छ, पुराना दलका नेताहरू अहिले सक्रिय हुन थालेका छन्। कसले के कस्तो स्ट्याटस लेखिरहेको छ, कसले कस्तो जवाब दिइरहेको छ र कस्तो कस्तो के के भइरहेको छ त आज दिनभर के हुनेवाला छ र के भइरहेको छ, यही र यस्तै सन्दर्भमा उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। जेनजीको अब समझदारी र खबरदारी निकै कडा, देशलाई अन्तर्राष्ट्रिय सहयोग आवश्यक अलमलमा परिरहेको छ परराष्ट्र मन्त्रालय। जेनजी आन्दोलनको कडालीमा अरबौं खरबौंको क्षति भएको तथ्याङ्क, पुराना दलहरू पुनर्संरचना हुन्छ जस्तो लाग्दैन डाक्टर बाबुराम भट्टराई। जेनजी आन्दोलन छिन्न मस्त पूर्ण विराम लागिसकेको सबैको धारणा, अब सबैले सहयोग गरेर उठाएर भए पनि सिंहदरबार र राष्ट्रिय सभाहरू बनाउनु पर्ने माग। राष्ट्रिय सभामा 3वटा विधेयक अहिलेसम्म बाँकी छ। मन्त्री घिसिङले भेट हुन थालिसकेका छन्। जेनजी आन्दोलनमा मृतकका परिवारहरूलाई भेटिरहेका छन् भने निर्वृदान छैन जेनजी आन्दोलनको नेतृत्व दावी गर्ने हामी नेपालको। सरकारले संविधान दिवसमा सामान्य रूपमा मनाउने भइसकेको छ भने धरान भइसकेको छ, यति धरा भइसकेको छ कि आगोले भवनहरू केही छैन, छिन्न भिन्न छ। यस्तो अवस्थामा कसरी सरकारले काम गर्ला त? रासपा बैठकमा हरि ढकालले गरे आत्मआलोचना। ऊर्जाको बागडोरमा अब दुई काबिल इन्जिनियरको हातमा मिलेर अगाडि जाने कायापलट गर्न सकिन्छ भन्ने सबैको आश। माइती घरमा आधा झन्डा झुकाइयो नेपाल राष्ट्रिय झन्डा। कक्षा 12 को पूरक परीक्षा तालिम सार्वजनिक भइसकेको छ। तत्कालीन सत्ताधारीहरूको दम्भका कारण अहिलेको यस्तो परिस्थिति आउन परेको माधव कुमार नेपालको भनाई। नयाँ पुस्ताको आकांक्षा, माग र बलिदानको सम्मान गरौँ महासचिव पोखरेल। औपचारिक राजकीय भ्रमणका लागि लन्डन पुगे ट्रम्प दम्पति। दाउन्ने हिलाम्मे भएको छ, चिप्लो भएको छ, तर पनि लामो सडकमा गाडीहरूको लाइन लागिरहेको छ। बर्खाको समयमा निकै शास्ति खेप्नु परेको छ। जलाइएका सवारी साधन व्यवस्थापन गर्न कुलमान घिसिङले निर्देशन दिएका छन्। शासकीय सुधारको सन्देश दिन कोशीका मुख्यमन्त्रीले राजीनामा दिइसकेका छन्। अस्ट्रेलियाका पत्रकारलाई ट्रम्पको जवाब, तिमीहरूले नै आफ्नो देशको ठूलो चोट पुर्याइरहेका छौ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार कृपया निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। आज कुन ठाउँमा के भइरहेको छ यी सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामीले तपाईँहरूलाई सिधा प्रसारण गर्नेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निर्विवाद छैन जेनजी आन्दोलनको नेतृत्व दावी गर्ने हामी नेपाल। जेनजी आन्दोलनले जन्माएको नयाँ सरकारकै राजीनामा माग्ने अवस्थामा आइपुगेका छन् सुदन गुरुङ, जो आफूलाई जेनजीको नेतृत्व दावी गर्दछन्। यो परिवर्तन आफ्नै कारणले आएको भन्दै फेरि उथलपुथल ल्याइदिने धम्की दिएका छन्। आइतबार राति मात्र बालुवाटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुशीला कार्कीको राजीनामा माग्दै सुदनले भनेका थिए, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर पनि हामीले राख्न सक्छौँ र जहाँ राखेका छौँ त्यहाँबाट थुतेर निकाल्न पनि सक्छौँ। आफूले प्रधानमन्त्री सिफारिस गरेर प्रधानमन्त्री सुशीला कार्कीको खुट्टा ढोकेका उनी स्वयं 2 दिनपछि र 2 दिन नबित्दै राजीनामा माग्ने अवस्थामा आइपुगे। यसरी कर्मस्थ स्तर र स्थिति हेर्ने हो भने अशान्त चरित्र देखाइरहेका उनले पृष्ठभूमि हामी नेपाल भन्ने संस्थासँग जोडिन्छ। उनी हामी नेपालका संयोजक हुन्। सुदनले नेतृत्व गरेको यो संस्था पनि निर्विवाद देखिँदैन। सुरुवातदेखि नै विभिन्न सङ्घ संस्थासँग जोडिएर काम गरेको छ, जुन आफैमा विवादित छ र शङ्कात्मक रहेको टिप्पणी पनि हेर्न सकिन्छ। नेपालमा 12 वैशाख 2072 मा 7.6 हेक्टरको ठूलो भूकम्प गयो, जसमा करिब 9000 जनाको ज्यान गएको थियो। 22,000 भन्दा बढी घाइते भएका थिए। प्राकृतिक विपत्तिले देश सङ्कटमा फस्यो। त्यही पृष्ठभूमि सुदनले 200 स्वयंसेवक जम्मा गरेर जुन पछि विस्तार गरे 1600 जनाको समूह बन्यो। यी युवाहरूले काठमाडौँमा अस्पतालहरूलाई व्यवस्थित गर्न रात दिन खटेपछि उनीहरूले नेपालका 48वटा दुर्गम स्थापना गरेका थिए। दुर्गम स्थान पनि सहयोग गरेका थिए। यही समूहले हामी नेपाल नामक एउटा औपचारिक थलो बनायो। यसै गरी हामीले नेपाल सन् 2015मा स्थापना भएका पनि 2020मा मात्र दर्ता भएकाले भएको देखिन्छ। दर्ता नम्बर 60 97 8 90 650मा गैर नाफामूलक संस्थाको रूपमा दर्ता भएको यस दाताहरूले सिधै सहयोग चाहिनेहरूसँग जोड्ने यसको वेबसाइटमा उल्लेख गरिएको छ। हामी नेपालले जनाए अनुसार यसका सबै स्वयंसेवकहरू आफ्नै खर्चमा काम गर्छन्। हाम्रो मुख्य उद्देश्य भनेको कुनै हिचकिचाहट वा प्रतिबद्ध होइन, हामी सबैले काम गर्ने हो। हामी नेपालको उल्लेखनीय गरेर काम गर्नुपर्दछ। अहिलेसम्म 54,98,17,120 रुपियाँ प्राप्त गरेको देखिन्छ, जसमा अब 63,53,000 रुपियाँ मात्र बाँकी छ। वेबसाइटमा यसको खर्च कहाँ र कसरी भयो भनेर प्रष्ट खुलाइएको छैन। जति खुलाइएको छ त्यस अनुसार हिसाब गर्दा गडबड देखिन्छ। हामी नेपाल संस्थापक गर्नु अघि सुदन इन्भेस्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्थे। उनी डिजे थिए र काठमाडौँमा ओमएजी नामको नाइट क्लबको समेत चलाउँथे। उनको आफ्नो रेस्टुरेन्ट पनि थियो। तर 2072 सालको भूकम्पपछि उनको जीवनको लय फेरिन्छ। अझ यसमा आफ्नो छोरा गुमाएपछि सामाजिक सेवामा लाग्न प्रेरित भएका उनले विभिन्न मिडियामा बोल्दै आएका थिए। त्यसपछि उनी निरन्तर हामी नेपालको नामक सक्रिय हुन्छन्। सामाजिक सञ्जाल फेसबुकमा हामी नामक नेपाली पोस्ट 16 जुन 2015मा भएको देखिन्छ। I to be is now हामी नेपाल लेखेको पनि देख्न सकिन्छ। अहिलेसम्म हेर्ने हो भने जसले यो सबै काम गरेको छ उनीहरू नै शङ्कामा देखिएका छन्, शङ्काको घेरामा उभिएका छन्। त्यसैले जसले जेनजी हो भन्ने यो गुरुङ छन्, गुरुङमा निकै कैफियत देखिएको पनि हामीले देख्न सक्दछौँ, किनभने कैफियत गुरुङबाटै भएको यति बेला जेनजी समूहले नै बताइरहेका छन्। मन्त्री घिसिङले भेटे जेनजी आन्दोलनका मृतक परिवारहरूलाई। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार, यातायात, सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई भेटेका छन्। मन्त्री घिसिङले मृतक विनोद महर्जनको घरमै पुगेर परिवारलाई भेटेका हुन्। भेटका क्रममा उनले मृतक महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना व्यक्त गरेका छन्। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारी सर्वसाधारण र सुरक्षाकर्मी सहित 70 बढीको मृत्यु भएको छ। उनीहरूलाई शहीद घोषणा गर्ने सरकारले निर्णय गरेको छ। पुराना दलहरू पुनर्संरचना हुन्छ जस्तो लाग्दैन, डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आवधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्ने बताएका छन्। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धा स्वतन्त्र र निष्पक्ष ढङ्गले हुनुपर्ने उनको भनाइ छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले तोकिएकै मितिमा निर्वाचन गराउन राजनीतिक दलको भूमिका खेल्नुपर्ने बताएका छन्। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्रता र निष्पक्ष ढङ्गले गराउने मुख्य आधार हो। लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्नु हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्ने भट्टराईले बताएका छन्। पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी आफूहरूलाई पुनर्संरचना गर्नेमा आशंका रहेको उनको भनाइ छ। पुराना पार्टीहरू अझै पनि पुराना नेताहरूकै उकुस मुकुसमा रहेको उनको भनाइ छ। पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा पुराना दलहरूको पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ जसरी आवाज उठिरहेको छ, चौथो नाति पुस्ता आइसक्यो। त्यहाँको नेताहरूको जुन उकुस मुकुस छ, मेरो अनुमान आगामी दिनमा एउटै बृहत खालको राजनीतिक पुनः संरचना हुन्छ भन्नेमा पनि लाग्दैन। आगामी दिनमा एउटा बृहत खालको राजनीतिक पुनः संरचना हुनुपर्ने जरुरी देखिएको उनले औल्याएका छन्। जेनजीले भने 28 वर्षभन्दा मुनिका युवाहरूले दबाव बनाइरहेको राजनीतिक पुनः संरचना सम्भव छ। कहिले कहीँ भुइँको टुप्छु पनि देखिन्छ। हो, त्यस्तै हो, राजनीतिमा पनि यहाँ जे पनि हुन सक्छ। अन्तरिम सरकारको आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। तर प्रमुख राजनीतिक दलहरूले भने प्रतिनिधि सभा विघटन गलत भएको बताउँदै आएका छन्। फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन्? मेरो म्याडम र छोरा सहित सिँगै परिवार डल्लु स्थित घरमै थियो। हामी के कुरामा ढुक्क थियौँ भने यो देशमा विभिन्न पदमा बसेका काम गर्दा पनि हामीले कुनै व्यथिति गरेका थिएनौँ, गलत काम गरेका थिएनौँ। एक पैसामा पनि कसैको तलमाथि नगरिकन काम गर्यौँ। एक पैसा कसैको खाएको छैन, एक पैसा कसैको केही गरेको छैन, तर पनि भ्रष्टाचारको नाम लिएर मेरो घर र श्रीमती जलाइयो भन्दै झलनाथ खनालले दुःख व्यक्त गरेका छन्। मेरो प्रधानमन्त्री मन्त्रीको कार्यकाल एउटा राम्रो कार्यकाल मान्छु म, किनभने त्यति बेलाका सम्पूर्ण कर्मचारीदेखि सबै काम गर्ने क्रममा हाम्रो सहयोग थियो र राम्रो सहयोग थियो। कामका क्रममा कसैले गुनासो गरेको देखिन्न थियो। त्यो कालखण्ड कसैले कुनै गलत काम पनि गरेको थिएन भन्ने मलाई लाग्छ र त्यो हो। त्योभन्दा अगाडि म मन्त्री पदमा पनि बसेर काम गरिसकेको हुँ। त्यसबाहेक मेरो म्याडम रवि लक्ष्मी चित्रकार भनेको त निरन्तर चक र डस्टर घोटेर 70 वर्ष पुगेको मान्छे हो। उनी यिनै जेनजी भन्नेहरूलाई जन्माउने मान्छे पनि हो। निरन्तर शिक्षा पेसामा लागेको, त्यसमाथि पनि विज्ञान फिजिक्स शिक्षा पढाएर बसेकी हुन्। उनी फिजिक्स पढाएर बसेको मान्छेले के अपराध गरेको थियो र मैले के अपराध गरेको थिएँ? मेरो छोराले पनि के अपराध गरेको थियो? आन्दोलनका क्रममा सुण्ड मुकुण्डहरू ल्याएर मेरो घरमा त्यो प्रकरणले आगजानी गर्नुपर्ने र हामीलाई थुनेर त्यही हत्याराको प्रयास गर्नुपर्ने, मार्ने प्रयास गर्नुपर्ने के कारण भयो? यो आश्चर्यजनक घटनाले मेरो मान सम्मानमा प्रश्न उठिरहेको छ। यो प्रश्न झन्झन बलबत्ती भएर उठिरहेको छ। घटनापछि मेरो दिमागमा सगरमाथा भन्दा अग्लो प्रश्न उठेको छ। यो प्रकारको हत्या गर्ने र विध्वंस गर्ने शिक्षा कसले दियो उनीहरूलाई? म त्यसमा आश्चर्यचकित बनेको छु। जेनजी पुस्ता त हाम्रा छोराछोरी जस्तै पनि हुन्, अझ कतिपय त हाम्रा नात नातिनी जस्तै पनि हुन्। उनीहरूलाई यो देशमा यति ठुलो विध्वंस गर्ने शिक्षा कसले दियो? यसरी उनीहरू यो प्रकारको काममा लागे, अहिलेसम्म पनि कसैले पत्यारो लाग्न सकेको छैन। उनीहरूलाई बलोदन कसले दिएको छ? उनीहरू कोबाट परिचित छन्? यो सबैलाई कारवाही गर्नुपर्ने झलनाथ खनालको माग छ। म जेनजीका भाइ बहिनीहरूलाई प्रश्न सोध्न चाहन्छु। नेपालको कम्प्युटर आन्दोलनका तमाम डकुमेन्टहरू भेला गरेर जम्मा गरेर घरमा राखेको थिएँ। ती।